Hello everyone, welcome to my new vlog. आज म कोरियाको सुवान नजिकै रहेको स्टारफिल्ड लाइब्रेरीमा जाँदैछु। त्यो लाइब्रेरी कहाँ छ, कस्तो छ, म हजुरहरूलाई मेरो भिडियो मार्फत देखाउने प्रयास गर्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है त। यो लाइब्रेरीमा जानको लागि मेट्रो लाइन नम्बर 1 को ह्वास भन्ने स्टेसनमा झर्न सक्नुहुनेछ। ह्वास स्टेसनमा झरिसकेपछि 1 नम्बर गेटबाट एक्जिट गर्न सक्नुहुनेछ र हजुरहरूले सिधै अगाडि स्टारफिल्ड लाइब्रेरीको बिल्डिङ देख्न सक्नुहुनेछ। अहिले कोरियाको महान पर्व छुसक चलिरहेको छ, जुन नेपालको दसैँ जस्तै महान पर्व हो। यही पर्वको बिदा पारेर हामी पनि यहाँ घुम्ने भेट्ने योजना बनाएर जाँदैछौँ। मभन्दा अगाडि चाहिँ विनोद दाई, किसन भाइ अनि ज्वाइँ र उहाँको साथी भने अगाडि नै गएर मलाई वेट गर्दै हुनुहुन्छ। मौसम भने पानी परिरहेको थियो। पानीको बावजुद पनि हामीहरूले भेटघाट गर्ने र घुमघाम गर्ने प्लान बनाइसकेको भएर चाहिँ हामीले प्लान पालना पनि गऱ्यौँ र हामी भेट्न जाँदैछौँ। अनि यहाँ अरू धेरै मान्छेहरू धेरै ठाउँबाट छाता ओढेरै भए पनि यहाँ घुम्नको लागि आउनुभएको थियो। जो जो साथीभाइहरू कोरियामा आउनुभएको छ उहाँहरू भने सबैजना एकचोटि यहाँ घुम्नको लागि भनेर आउनुहुन्छ। मैले धेरैजनाको भिडियोहरू टिकटकमा देखिसकेको थिएँ। अनि जो जो कोरिया आउन सक्नुहुन्न उहाँहरूको लागि भने चाहिँ मैले भिडियो मार्फत हजुरहरूको लागि देखाउँदैछु है त। म जाँदा जाँदै यहाँको फर्स्ट फ्लोरमै मान्छेहरू धेरैजना जम्मा भएर भिडियोहरू बनाइराख्नु भएको थियो। यहाँ चाहिँ के रहेछ भनेर म थोरै अगाडि गएँ। अब म हजुरहरूलाई देखाउँछु है त यहाँ अगाडि के भइरहेको छ भनेर। यहाँ भने कोरियाको परम्परागत नाच भइरहेको थियो, जुन चाहिँ नेपालको लाखे नाच जस्तै लागिरहेको थियो। मैले पनि फर्स्ट टाइम नै हो कोरियाको यो नाच देखेको लाइभ चाहिँ टेलिभिजन ड्रामाहरूमा चाहिँ देखिरहेको थिएँ। यसको ओरिजिनल साउन्ड चाहिँ कस्तो छ भनेर चाहिँ म हजुरलाई लास्टमा देखाउने छु है त। मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला है त। अहिले चाहिँ म स्टारफिल्डको मेन ठाउँमा पुगिसकेको छु। हजुरहरूले पनि देख्न सक्नुहुनेछ। सधैँ फोटोमा भिडियोहरूमा देखिरहेको ठाउँमा आफै गएर यसरी हेर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। हजुरहरूले पनि देख्न सक्नुहुनेछ, यहाँ धेरैजना साथीहरू फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। अनि मैले पनि फुल्ली इन्जोय गरिरहेको छु। यति बेलासम्म भने पनि विनोद दाईहरू भेटिसक्नु भएको थिएन।
अहिले भने मैले यहाँबाट माथिबाट देखिसकेँ, उहाँहरू तल हुनुहुँदो रहेछ। मैले यहाँ माथिबाट भिडियो बनाइरहेको थिएँ र मलाई खोजिराख्नु भएको थियो उहाँहरूले। मैले भने देखिसकेँ, तर उहाँहरूले मलाई देखिसक्नु भएको थिएन। त्यही भएर म उहाँहरू भएको ठाउँमा जान्छु है त।
올려놨습니다. 로봇분들이 지금 앉아 계신 것 같은데요. 여기 오른쪽으로 우리 남성학교가 입장할 예정입니다. 우리 여러분들은 입장할 때 뭘 해줘야 될까요? 박수. 그렇죠. 제가 영어를 전혀 안 쓸 거기 때문에 여러분들이 다른 외국분들도 같이 박수 칠 수 있게끔 크게.
Hello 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 hello, ठिक छ ठिक छ। तिमीलाई देखिरहेको थिएँ मैले यताबाट। हेलो हेलो, म अनुप सापकोटा है। ल नमस्ते, हाम्रो ज्वाइँ साहेब दर्शन। ठिकै हुनुहुन्छ? ठिक छ, हजुर सन्चै हुनुहुन्छ। हाम्रो किसान भाइ, हेलो भाइ, के छ, ठिक छ? ठिक छ। कति बेला आयो? हो, खाना खायो? ल एकचोटि सबैजनाले हेलो गरिदिनु त। हेलो हेलो, ल welcome to my YouTube channel है। उयो यहाँ त्यो अघिको नाच्न आएको रहेछ कि हाम्रो विनय। ओके,
अहिले भने फोटो सेसनको काम चलिरहेको छ। अहिले हाम्रो ज्वाइँको फोटो खिच्ने पालो आयो। मैले भने अलरेडी खिचिसकेँ अनि अरू साथीहरू पनि पालै पालो गरेर फोटो खिच्दै हुनुहुन्छ। अनि हामीले ग्रुप फोटो पनि खिच्न लग्यौँ। अब हजुरहरूलाई देखाउँदैछु म कोरियाको लाखे नाच अथवा कोरियाको परम्परागत नाच।
아유, 박수 줘야 되는데 박수를. 아주 추석 한가니까 신나가지고 오늘 아주. 아니 제가 알기로 우리 스타필드에는 애완견이 등록이 됐나 봐요, 그죠? 그죠? 그래서 기분이 또! 아, 요 정도 웃기면 기린 정도 되는 것 같은데, 기린이 확실한 것 같아, 그지? 기린 거 아니야? 제가 가만히 보니까 여기 오늘 나와가지고 여러분들 놀리려고 나온 것 같아요, 그죠?
यहाँ हेर्दा हेर्दै धेरै टाइम बितिसकेको थियो र बाहिर भने पानी परिरहेको हुनाले हामी अरू ठाउँमा भने जान सकेनौँ। अरू ठाउँमा फेरि अर्कोचोटि भेट हुँदा जाने बाचा गर्दै अहिले हामी यहाँ सबै नाच हेरेर अवलोकन गरेर अब हामी भने खाना खानको लागि रेस्टुरेन्टतिर जान्छौँ अनि रेस्टुरेन्टमा भेटौँला है त।
यहाँबाट लसुन पनि हाल्यो, सबै यहीँ हाल्यो,
त्यो खानसानहरू हो विनोद।
पछि झिक्दा नि भयो।
अँ पछि निकाल्ला नि।
ठिक छ। ऊ हाम्रो नि त यस्तै, उसले पकाइ नुन हाल्नै बिर्सिएर पनि कहिले कहिले चाख्नु बेसी ठिक छ केटा भन्छ, खाने बेला नुनै आयो भन्नु। ठिक छ ल, ए भन्छ ल।
ठिक छ ल हजुर।
आफै आउनु पर्ने छ सबैको फोटो खिचौँ कि।
के अरे किसान भाइ मिठो छ? ठिक छ। ज्वाइँलाई पनि मिठो लाग्यो? ल हजुरलाई पनि मिठो लाग्यो। ल धन्यवाद।
यो चाहिँ डे 2 हो। डे 1 भने हामी खाना खाएर रुम गएर सुत्यौँ अनि भोलिपल्ट चाहिँ म बिहान योङिन भन्ने ठाउँमा गएर भाइलाई लिनको लागि एयरपोर्ट जाँदैछु। यो चाहिँ डे 2। अहिले भने म एयरपोर्ट पुग्न लागिसकेको छु अनि म यहाँबाट भाइलाई पिकअप गरेर अनि हामी फेरि रुममा फर्किनेछौँ र मेरो डे 2 पनि यहीँ सकिनेछ भिडियो सँगसँगै। मैले भिडियो लामो हुन्छ भनेर हजुरहरूलाई बोर हुन्छ भनेर धेरै बनाएन। अहिले चाहिँ म एयरपोर्ट पुगिसकेँ है त।
Hello hello, welcome back. Video? Yes, welcome back. Thank you. ल आयो है फाइनल्ली। यहाँको कन्डिसन चाहिँ यस्तो छ। आइज अब जाम।
भाइलाई रिसिभ गरिसकेपछि अब भने हामी बस्ने ठाउँतिर फर्किन गइरहेका छौँ। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि म हजुरहरू सामु यस्तै यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि thank you so much everyone. अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त। Thank you.